त वामन भगवान भन्नुहुन्छ, म त त्यस्तो गृहस्थी होइन, मैले धेरै जग्गा आदि इत्यादि सम्पत्ति जोड्नु परेको छैन, म त एउटा योगी हो। यसो त्रिकाल बिहान दिउँसो बेलुका गायत्री जप्ने, सन्ध्यावासन गर्ने, यसो बसेर आचमन गर्ने माटो भए मलाई पुगिहाल्छ, यसो 3 पाइला जति, धेरै पनि होइन। पदानि त्रीणि दैत्येन्द्र संहितानि पदा ममः। मलाई यदि दिनुहुन्छ भने हजुरले 3 पाउ जति जमिन दिनुहोस् बास, अरू मलाई केही चाहिँदैन। बलिराजा छक्क पर्नुभयो, 3 पाउ कति हुन्छ? 3 पाउ। यत्रो बलिराजाको दरबारमा आएर कतिले कति थोक लिएर गए, कति प्रसन्न भए। हजुर यस्ता महायोगी आएर म कहाँ आएर 3 पाउ जमिन माग्नुहुन्छ मसँग आएर? अझै विचार गर्नुहोस् महाराज, अझै पनि बेला गएको छैन, अझै विचार गरेर सोचेर माग्नु। म कहाँ माग्दा, म त्यस्तो नदिने व्यक्ति होइन, म दिल खुल्ला गरेर दिन्छु। मेरो वंश नि दिने, अर्काको दुःख देख्नै नसक्ने, अलिकति भयो दिइहाल्ने। अझै पनि बेला गएको छैन। त भगवान् भन्नुहुन्छ, होइन होइन, मलाई 3 पाउभन्दा अरू चाहिँदैन। त बलिराजाले यी साना छन् बामन, तीमाथि 3 पाउ भन्नुहुन्छ। बलिराजाले भन्नुभयो, होइन हजुरले आफैले नापेर लिएर जाने, यी लेखुरे पाउले साना यी 3-4 वर्षका नानीका 3 पाइला कति हुन्छ? हजुर त्यस्तो रूपमा आउनु भएको छ, 3 पाइला जमिन माग्नुहुन्छ, कति हुन्छ यो? त वामन भगवान भन्नुहुन्छ, ठिक छ, मलाई जति आवश्यक छ त्यति लैजान्छु, किनभने भोलिको सञ्चय नगर्नु, जति मिल्छ त्यति खानु, जहाँ आफूलाई आराम गर्ने अवस्था आउँछ त्यहीँ आराम गर्नु, जहाँ आफूलाई भोक लाग्छ, जहाँ आफ्नो अगाडि जे मिल्छ त्यो ग्रहण गर्नु, त्यो सन्तको लक्षण हो, सन्तको कर्तव्य त्यो। गृहस्थीले जो गर्नु, गृहस्थीले चाहिँ अलिकति जो पनि गर्नुपर्छ। गृहस्थीले चाहिँ सबै सक्नु हुँदैन, भोलिका लागि के खालान् भनेर, परिवारका लागि याचना नगरिकन प्राप्त भएको चिजलाई ग्रहण गर्नु, वानप्रस्थी। त्यसै कारण म त सन्यास, म त योगी हुँ, त्यसै कारण त म अहिले भोलिलाई राख्नु छैन, भोलिको लागि गर्नु छैन, त्यसै कारण म 3 पाइला जमिन माग्छु। त बलिराजाले हुन्छ भन्नु, वामन भगवान भन्नुहुन्छ त्यसमा सङ्कल्प गरौँ, सङ्कल्प बिना त दान दिनु हुँदैन महाराज, हजुरलाई थाहा छ होला। कुश तिल जौ नसमाइकन गरिएको दान दान हुँदैन, त्यसको फल प्राप्ति हुँदैन। त बलिराजाले तिल जौ कुश ठिक्क पार्नुभयो, सङ्कल्प गरेर 3 पाइला दिनको लागि सबै सरजाम रेडी पारिसकेपछि पछाडिबाट यसो टाउकोमा टक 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 हिर्काउँदै एकजना मान्छे आयो। यसो पछाडि फर्केका बलिराजा शुक्राचार्य पो रहेछन् गुरु। घर पछाडि लगाएर, दरबारको पछाडि लगेर कानमा खुसुखुसु गर्न थाले, हे बलिराज, तिमीले कसलाई दिन्छु भनेको? बलिराजले भन्नुभयो, प्रभु यी देख्नुहुन्न हजुर, यहाँ अगाडि जुन यी आएका छन् नि योगी साना बामन, यिनलाई 3 पाइला जमिन चाहियो अरे, त्यही भएर मैले दिन्छु भने। शुक्राचार्यले भने फेरि यी मान्छे, यी व्यक्ति को हुन्, चिन्या छ तिमीले? बलिराजाले भने मैले चिन्या छैन, मैले जुन आँखाले देखेँ यी त योगी हुन्, भिक्षुक हुन्। शुक्राचार्य भन्छन् यी भिक्षुकको नाममा विष्णु हुन्, विष्णु तिम्रो सर्वस्व लुट्न आएका, आज तिमीसँग भएको सम्पूर्ण सर्वस्व सृष्टि अब यिनले सबै हडपेर लैजानेछन्, नदेऊ यिनलाई दान। शुक्राचार्यले त्यस्तो कान फुके। शुक्राचार्य के भन्छन्? स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गोब्राह्मणार्थे हिंसायाम नानृत्यम स्यात् जुगुप्सिताम। गाईको हत्या हुन आँटेको छ, गाई सङ्कटमा परेको छ, कुनै आफ्ना गुरुदेवको प्राण सङ्कटमा परेको छ, अप्ठ्यारोमा परेको छ भने स्त्री, छोरी, आमालाई अप्ठ्यारोमा पारिएको छ, प्राण सङ्कटमा परेको छ भने यस्तो बेलामा ढाँट्नु, झुट बोल्नु कुनै पनि अपराध हुँदैन। प्राण सङ्कटमा परेको बेलामा यदि झुट बोलेर आफ्नो प्राण बच्छ भने त्यस्तो बेलामा झुट बोल्दा दोष लाग्दैन बलिराज। त्यसै कारण आज तिमी यी झुट बोल्दैछन्, यी विष्णु हुन्, तिमी यो सङ्कल्प फिर्ता गर, म दान दिन्न भने। बलिराजाले हात जोडे, आँखा रसाए बलिराजाका, भने प्रभु यदि भगवान विष्णु हुनुहुन्छ आज म कहाँ माग्न आउनु, हिजो हामी उनै कहाँ गएर मागेको, मलाई यस्तो दिनु प्रभु, उस्तो दिनु, मेरो यस्तो भएन, मेरो उस्तो भएन आदि इत्यादि याचना गरेर आज प्रभुले मलाई सर्वस्व दिनुभयो।
श्रीहरिले आज मलाई उहाँभन्दा पनि ठुलो बनाइदिनु भयो, माथि पुर्याइदिनु भयो। आज स्वयं भिक्षु बनेर मसँग माग्न आउँदै हुनुहुन्छ प्रभु। म कति महान, म कति दानवीर। भक्तलाई भगवान्ले आफ्नो स्थानभन्दा माथि लग्नुहुन्छ। आज भगवान् स्वयं म कहाँ माग्न आउँदै हुनुहुन्छ, मलाई दानवीर बनाइदिनु भयो प्रभुले। धन्य प्रभु, धन्य प्रेमास्पद। हजुरको यो करुणा, हजुरको यो लीला, हजुरको यो दयालाई म कहाँ भुल्न सकौँला। मैले दिन्छु भने महाराज, म त दिन्छु, अब स्वयं विष्णु नै रहेछन् भने पनि उनैबाट लिएको चिज, उनैबाट कृपा भएको चिज, उनैले बक्सेको यो सम्पत्ति उनैले लिएर जान्छन् भने यसमा मेरो कुनै पनि पश्चाताप छैन। त बलिराजा दिनलाई ठिक्क परे। शुक्राचार्य रिसले क्रोधित भए। वामन भगवानले आँखोरा कलश माग्नुभयो, पानी भर्नुभयो। अब जल हाल्नलाई ठिक्क पर्नु भएको थियो, त्यो टुटीमा गएर शुक्राचार्य लुकेर बसे, पानी नझरोस् अनि सङ्कल्प नहोस् भनेर। त त्यो कुरालाई बुझेर भगवान्ले कुशको टुक्राले यसो छेस्काले घोचिदिनु भएको थियो। शुक्राचार्यको आँखा दृष्टिविहीन भयो। जसले भगवानको द्रोह गर्दछ, जसले ईश्वरलाई चिन्न सक्दैन, त्यो ईश्वरलाई नदेख्ने आँखा अन्धो आँखा हो। आँखा भए पनि अन्धो। संसार मात्रै हेर्ने आँखा त के आँखा, जुन आँखाले ईश्वरलाई पनि देखोस्, राधा कृष्णलाई देखोस्, सीतारामलाई देखोस्, लक्ष्मी नारायणलाई देखोस्, शिव पार्वतीलाई देखोस्। त्यही भएर हामीसँग दुईटा आँखा परमात्माले दिनुभएको। जुन हातले पूजा गर्दैन, जुन हातले भगवानको चरणमा चढाउँदैन केही, त्यो हात पनि हात होइन वास्तवमा, त्यसलाई पनि हात भनिँदैन। आज शुक्राचार्यको आँखा अन्ध भयो। अब भगवान्ले सङ्कल्प गर्नुभयो, अन्तिममा कुश आदि इत्यादि शिरमा राखिदिनु पर्यो भनेर बलिराजाले यसो यसो हातलाई उठाएर शिरमा राख्नु पर्यो भनेर यसो हात उठाउँदा त भगवान् पहिलाको अवस्थामा कहाँ हुनुहुन्थ्यो र विराट रूप धारण गर्नुभयो। सहस्र शिर भएका, सहस्र हात पाउ भएका, विराट विराट खम ब्रह्म, सारा यो अन्तरिक्षलाई ढाक्ने गरी त्यत्रो बृहत् रूप धारण गर्नुभयो। त बलिराजा हेरेको हेरे हुनुभयो, आँखाबाट बरबरी अश्रुधाराहरू झरे बलिराजाका। धन्य प्रभु, आज मलाई छल गरेर मेरो म काम माग्न आउनुभयो। आज म त्यति साह्रो दानवीर बने, म त्यति साह्रो दान गर्ने त्यस्तो महा अत्यन्तै धनी बनाइदिनु भयो, मलाई महान बनाइदिनु भयो प्रभु। हजुर जस्ता व्यक्ति म कहाँ माग्न आउला? हजुरसँग कति याचना गर्छन् प्राणीहरू संसारमा, प्रभु मलाई यो चाहियो, उस्तो चाहियो, यस्तो दिनुहोस्, उस्तो दिनुहोस् आदि इत्यादि याचना गर्छन्। आज स्वयं याचना गर्न म कहाँ आउँदै हुनुहुन्छ? त योभन्दा ठुलो कृपा ईश्वरको अरू के हुन सक्छ म कहाँ? अति गदगद भए बलिराजा, हर्षित भए, भाव विभोर भए, आँखाबाट निरन्तर अश्रुधाराहरू प्रवाह भए बलिराजाका। क्षितिं पदैकेन बलेर्विचक्रमे नव शरीरेण दिशस्स बाहुभिः पदं द्वितीयं क्रमतस्त्रिविष्टपं न वै तृतीयाय तदेव मण्डपि। अब पाउ उठाउनुभयो, पहिलो पाउले त्रिभुवनलाई ढाकिदिनु भयो, दोस्रो पाउले 14 भुवन सबैलाई ढाक्नुभयो। आज बलिराजाका सम्पूर्ण ती स्त्री सम्पत्तिलाई दुई पाइलामा अटाइदिनु भयो प्रभुले, दुई पाउमा। माथिबाट वामन भगवान भन्नुहुन्छ, बलिराज हजुरले 3 पाइला जमिन हजुरले नापेर लैजाने, म कहाँ, मसँग यति मात्रै मागेर हुन्छ हजुरले भन्दै थियो होइन अघि, खोइ त सम्पत्ति 3 पाइलामा त खोइ आँटेन त, पुगेन त 3 पाइला, दुई पाइलामै तिम्रो सम्पूर्ण सम्पत्ति सकियो, अब एक पाइलो कहाँ पुरा गर्छौ तिमी? किनभने सङ्कल्प भनेको त्यो हो, प्रतिज्ञा गरेको कुरालाई पुरा गर्न सकिँदैन भने त्यसको बहुत ठुलो दोष लाग्छ बलिराज। दिन्छु भनेर दिएनौ भने, गर्छु भनेर गरेनौ भने त्यो प्रतिज्ञा दोष लाग्छ, ब्रह्म हत्याको दोष लाग्छ, शत गोहत्या फलभागेन। सङ्कल्प गर्छु भनेर गर्यो तर गरेन भने, भाकल गरेर, सङ्कल्प भनेको भाकल, प्रतिज्ञा गरेर यदि पुरा गरेन भने आफ्नै अगाडि गौमाताको गला रेट्दा जुन अपराध लाग्छ नि, त्यो अपराध तिमीले भोग्नुपर्छ। अब वामन भगवानले भन्नुभयो, बलिराजा हात जोडेर भन्छन्, प्रभु हजुरले सबैलाई समेट्नुभयो तर मलाई छोड्नुभयो प्रभु, हजुरको सृष्टिमा म पनि त हजुरकै हो नि, आज मलाई जन्म दिनुभयो, मलाई बलिराजा बनाउनु भयो, राजा महाराजा बनाउनु भयो, हजुरकै सृष्टिमा म पनि छु। अब हजुरको त्यो पाउ, अन्तिम पाउ मेरो शिरमा राखेर तीन पाइलो पुरा गराउँछु प्रभु म। त बलिराजाले अन्तिममा आफ्नो शिर निहुर्याइदिनु भयो। त त्यो शिरमा भगवानका ती कोमल पाउहरू राखिदिनु भयो। जसको शिरमा कोमल पाउ भगवानका ती पाउ पर्दछन्, ती पाउ पर्ने व्यक्ति परम वैष्णव सिद्धान्तमा दीक्षित बन्दछन्। श्री भक्तवत्सल भगवानको
जय।